काठमाडौँ धादिङबाट चाहिँ जुन सिस्ने खोला भनेर जुन यो काठमाडौँको तल सिमाना तल रोडैसम्म चाहिँ रोडभन्दा माथि चाहिँ काठमाडौँ जिल्ला पर्छ, त्यहाँभन्दा मुनि धादिङ जिल्ला हो। यसलाई सिस्ने खोला भनिन्छ। यो सुरुङ मार्ग चाहिँ अहिले जोडका साथ चाहिँ बन्दैछ। निकै नै विकल्प हो यो धादिङको यो जुन सिस्ने खोला भन्ने यो खोला चाहिँ निकै नै गहिरो थियो, खहरे खोला हो, जुन चाहिँ निकै भौगोलिक कठिनताको बावजुद पनि यति समय आएर यो चाहिँ निकै ठुलो एरिया चाहिँ बनाइसकेको छ। यहाँ चाहिँ पार्किङहरू, रेस्टुरेन्टहरू, यहाँ चाहिँ अब भित्रहरू बिग्रेका गाडीहरू ल्याएर चाहिँ बाहिर मर्मत सम्भार गर्नेदेखि लिएर यहाँ चाहिँ विभिन्न गार्डन या भनौँ फुलबारी, रेस्टुरेन्टहरू निकै नै योजना हो। सायद अब केही समयपछि त सञ्चालनमा आउला। करिब करिब किचरमा त किचर हुन्छ भन्ने सुन्न आएको थियो। एउटा चाहिँ यो सर्भिस ट्र्याक र सुरुङ गरेर दुईवटा होल गरिएको, ड्रिल गरिएको छ। यसमा एउटाबाट आउने, एउटाबाट जाने हो जस्तो लाग्छ मलाई। सँगसँगै अर्को भित्रबाट चाहिँ यसको सर्भिस ट्र्याक पनि खोलिएको थियो, 200 मिटरमा भित्र बिग्रेको साधनहरूलाई चाहिँ भित्र साइड लाउनलाई, अर्को अरू सवारी अवरोध नहोस् भनेर भित्र आपतकालीनको लागि पनि दुईवटा सुरुङ, अर्को पनि सर्भिस लाइन बनाइएको छ भित्र। निकै यो महत्त्वाकाङ्क्षी योजना चाहिँ जापान सरकारको 0.5% ब्याज दरमा चाहिँ बन्न लागेको हो, बनिरहेछ। अलिक पर चाहिँ यहाँ ग्यास रिफिलको लागि चाहिँ यो ग्यासको ट्याङ्कीहरू छन्। अलि पर तल देख्नुभएको धादिङ, त्यहाँ चाहिँ हेलिकप्टरहरू बनाएको। यसै भूकम्प पछाडि चाहिँ निकै नै संरचनाहरू क्षतिग्रस्त भएका छन्। कोभिडको महामारीमा नि यो काम चाहिँ सायद रोकिएको थिएन। निकै नै सुन्दर तरिकाले यो दुईपट्टि चाहिँ